दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा बालेन हाबी हुँदै गर्दा रवि लामिछाने ओझेल पर्न सक्ने ठूलो सङ्केत देखिएको छ। बालेनले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट वरिष्ठ नेताको प्रतिनिधित्व गर्दै नेपालको बागडोर सम्हालेका छन्। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट वरिष्ठ नेता बनाएका रवि लामिछानेले नै प्रधानमन्त्री पदको जिम्मेवारी सुम्पिएर बालेनलाई संसदीय दलको नेतासम्म बनाउँदै अहिले देशको प्रधान मन्त्रालय सुम्पेका छन्। यो सब रविको त्याग हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेले स्थापनाकालको 3 वर्षभित्रमा नै यो देशको सबैभन्दा ठुलो राष्ट्रिय दल बनाउन सफल भए। रवि लामिछानेको यो त्याग, यो तपस्यालाई अहिले बालेनले चाहिँ दुरुपयोग गर्न सक्ने ठुलो सङ्केत देखिएको छ। अब के साँच्चै रवि र बालेनमा दुईवटा गुट वा उपगुटहरू होलान् त? रवि पक्ष र बालेन पक्ष अलग्गिने सम्भावना पनि उत्तिकै छ। अहिले मन्त्री परिषद अथवा मन्त्रीमण्डल गठन गर्ने बेलामा रवि लामिछानेलाई सोध्दै नसोधिकन मनोमानी ढङ्गबाट बालेन शाहले आफ्नो मर्जी मन्त्रीहरू बनाइरहेका छन्। यो के साँच्ची नै उपयुक्त होला अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि लाभदायक अथवा समग्र देशको लागि फाइदाजनक होला त? रवि लामिछानेले गरेको सङ्घर्ष, रवि लामिछानेले गरेको दुःख कष्ट त्याग, यो पार्टी जन्माउन, पार्टीलाई हुर्काउन, योलाई चाहिँ मलजल गरेर यहाँसम्म पुर्याउनका निमित्त रविले गरेको त्यो त्याग र अर्को कुरा रविले बालेनलाई प्रधानमन्त्रीको पद नै सुम्पिदिएको त्यो ठुलो बलिदानी बालेनले साँच्चै भुलेकै होला नि त? तपाईँलाई के लाग्छ? तपाईँलाई आफ्नो मनमा लागेको विचार जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला।